यो एकता चाहिँ मलाई पनि ठिक लागेको छ हैन, सम्भव छ एकता।
अब दुवैजना मिलेको त धेरै नै राम्रो हो, देशको लागि यस्तै युवा नेताहरूको खाँचो छ।
यो नयाँ पुस्ताहरू आउनु एकदम राम्रो पक्ष हो।
मिलेर यदि जनतालाई व्यवस्था गरेर र जेनजी पुस्तालाई व्यवस्था गरेर यदि चुनावमा होमियो भने यो तमाम नेपाली जनता र जेनजी पुस्तामाथिको धोका हो र घात हो।
एकता भएको राम्रो हो मेरो विचारमा चाहिँ हैन।
यो एकता चाहिँ मलाई पनि ठिक लागेको छ हैन, सम्भव छ एकता।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आज बिहान भएको 7 बुँदे सहमतिले देशको राजनीतिक वृत्त मात्रै होइन सर्वसाधारण बीच पनि व्यापक तरङ्ग पैदा गरेको छ। अलग अलग धारमा देखिँदै आएका यी दुई प्रभावशाली पात्रबीच भएको सहमतिलाई धेरैले आशाको किरणका रूपमा हेरेका छन् भने कोहीले आलोचना पनि गरेका छन्। आज सार्वजनिक भएको सहमतिमा सुशासन, भ्रष्टाचार विरुद्धको अभियान, सहरी व्यवस्थापन, युवाको सहभागिता, स्थानीय तह र केन्द्रीय राजनीतिक बीचको समन्वय जस्ता विषय समेटिएको बताइएको छ। सहमति अनुसार रासोपाको केन्द्रीय सभापतिका रूपमा रवि लामिछाने रहने छन् भने आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलका नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुनेछन्। सहमतिका बुँदाहरू सार्वजनिक भएसँगै कोहीले बालेन र रविको सहकार्यलाई वैकल्पिक राजनीतिलाई बलियो बनाउने कदम मानेका छन् भने कोहीले यसलाई चुनाव नहुँदै गरेको भागबण्डलाई लिएर आफ्नो विचार राखेका छन्। यसै सन्दर्भमा केन्द्रबिन्दुले काठमाडौँका विभिन्न स्थानमा पुगेर सर्वसाधारणको धारणा बटुलेको छ। यो सहमतिलाई लिएर को के भन्छन् त, हेरौँ एक रिपोर्ट।
रवि लामिछाने र जुन बालेन बीचको एकता छ, अब एक हिसाबमा अहिले चाहिँ जेनजीको चाहिँ मागहरू पुरा हुनुपर्छ भनेर जेनजीहरू लागिराखेको अवस्था छ र देश पनि एकदम विकराल अवस्थामा पुगेको छ र जेनजीहरू एक आपसमा नै एकता नभएको अवस्थामा र एकताको कित्ताबाट अगाडि बढियो भने नेपाललाई एउटा चाहिँ राम्रो खालको सन्देश दिएर एउटा राम्रो खालको मत ल्याएर जुन आउँदै गरेको निर्वाचन छ त्यो निर्वाचनबाट मताधिकार आफूले प्राप्त गरिसकेपछि सङ्घीय शक्तौ कलियुगे भन्छ संस्कृतमा, एउटा शक्ति भनेको चाहिँ सङ्घमा मात्रै रहन्छ र त्यो सङ्घ भनेको केवल केवल एकताले मात्रै हुँदछ र विचार मिल्नेहरू चाहिँ सबै एउटै कित्तामा आउनुपर्दछ र सबैको जनधारणा र उहाँहरूको अब एकता भइसकेपछिको चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भने खासमा चाहिएको सुशासन भनेर नारा जुन छ त्यसलाई चाहिँ वास्तवमै करणी र कथनी चाहिँ एउटै हुन पर्यो होइन। अहिले चाहिँ कथनी मात्रै भएको छ, वास्तवमा चाहिँ त्यो व्यवहारमा चाहिँ लागू नभएको अवस्था छ र त्यो सुशासनको प्रत्याभूति हुने हिसाबबाट यदि जनमानसमा त्यो खालको कार्य यहाँहरूले गराउनु भयो भने पक्कै पनि यो राम्रो नै हुनेछ। यसमा चाहिँ मलाई नराम्रो लागेको छैन।
एकता भएको राम्रो हो मेरो विचारमा चाहिँ हैन। तर हाम्रो चाहिँ चुनाव हुनुभन्दा अगाडि हाम्रो जुन जेनजीहरूको माग चाहिँ पुरा हुनुपर्छ भन्ने हो। एकता भएको चाहिँ राम्रो नै हो। तर म चाहिँ यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखि हाम्रो बालेन दाईहरू, रवि दाईहरूलाई पनि हाम्रो जुन हाम्रो जेनजीहरूले उठाएको मागहरू चाहिँ उहाँहरू पनि एकचोटि यो मागलाई चाहिँ सम्बोधन गरिदिनु होला भन्न चाहे, त्यही हो मेरो चाहिँ। जस एकता भएको चाहिँ धेरै राम्रो।
एकता भएको त राम्रो नै हो, तर प्रश्न भनेको यो एकता भएको होइन क्या। हामी जेनजीमै धेरै समस्या छ क्या अहिलेसम्म नि। अब भयो नि कलेज पढिरहेको छ 11 12मा हो, तिनीहरू पनि प्रायः जस्तो सब सेन्टर किन्छ भनेर बसिरहेछ, तिनीहरू पनि करप्सनकै त हो नि पार्ट। अब त्यो कुरा खोइ कसैले निकाल्दैन रहेछ यहाँ, त्यो कहिले सकाउने हो? आफै नै अब त्यो करप्सनमा लागेपछि अरूलाई के भन्नु र।
ठिकै राम्रो, अब नयाँ आशाहरू पलाएको छ, त्यति हो। अब के चेन्जको लागि केही हुन्छ जस्तो लाग्छ मलाई, त्यही हो। अब दुईजना मिलेर अब बालेनलाई प्रधानमन्त्री र उसलाई सभापति बनाउने भनेको छ। अब दुईजना मिलेर अगाडि राम्रोसँगले बढ्दै जानुभयो भने पछि भविष्यमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि होप राम्रो हुन्छ। हर्क साम्पाङ पनि विकासप्रेमी नै लाग्छ मलाई चाहिँ। अब तर उहाँको अलि ऊ चाहिँ भएन स्वभाव चाहिँ, त्यही हो।
जेनजी आन्दोलनको नाममा जुन देशमा वैदेशिक एउटा घुसपेट भयो र मुलुकको सार्वभौम सत्ता हैन, त्यसपछि सम्पदाहरूमाथि जुन अतिक्रमण भयो, यसमा मुख्यतः संलग्न भएका व्यक्तिहरू को नेतृत्व गर्ने रवि लामिछाने जेलभित्र भए पनि यो आन्दोलनको पक्षमा हैन आफ्ना कार्यकर्ताहरू नेताहरू सबै संलग्न भएको हामीले देखिरहेकै हो हैन। अब बालेन त एउटा अदृश्य शक्तिको रूपमा रहेर भित्रबाट परिचालन गर्ने र जनता समक्ष प्रस्तुत नहुने यी व्यक्तिहरू भनेका संदिग्ध व्यक्तिहरू हुन्, जुन मुलुकको लागि चाहिँ नि एउटा सार्वभौम अधिकार रक्षाको लागि मुलुकको चाहिँ नि अस्तित्व र एउटा जुन वैदेशिक हस्तक्षेपको शिकार भएको छ देश, त्यसमा बढावा दिने, त्यसलाई प्रश्रय दिने र जेनजी आन्दोलनको नाममा हिंसा भड्काएर त्यसको चाहिँ नि फाइदा लिने हैन, नेतृत्वमा जाने र फाइदा लिने यी तत्त्वहरू हुन्। यी दुवै तत्त्व एउटै भएको हुनाले मिल्नु स्वाभाविक हो।
यो नयाँ पुस्ताहरू आउनु एकदम राम्रो पक्ष हो होइन। जनताले अहिले जति जनताहरूले पनि अब नयाँ को चाहिँ अब हेरौँ न त भन्ने खालको अलिकति पुराना दलहरूप्रति अलिकति घृणा जाएको अवस्थामा यसलाई सकारात्मक नै लिनुपर्छ, राम्रै छ र उहाँहरूको प्रगति अब राम्रै होला भन्ने चाहिँ मैले सोचेको छु। यो पोलिटिक्स हो, जनतामा जानु पर्यो, जनतामा गएर चाहिँ भन्नु पर्यो हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीले यसरी चाहिँ यो खालको चाहिँ हाम्रो अवधारणाहरू छन्, हामीले देशलाई यो सम्म लान्छौँ भनेर जनतामा जाने हो नि हो। अब त चुनाव आउँदैछ होइन, अब सरकारले चुनाव गराउला होइन, त्यो आधारले चाहिँ अब होला नि त।
अब दुवैजना मिलेको त धेरै नै राम्रो हो, देशको लागि यस्तै युवा नेताहरूको खाँचो छ। अब जुन लामिछानेले लागेको आरोपहरूलाई चाहिँ उसले चाहिँ मिलाएर देशलाई चाहिँ अगाडि बढाउनुतिर लाग्नु पर्यो। देश झन्झन चाहिँ अब डुब्दो अवस्थामा छ, नेपाललाई जोगाउनु पर्यो। हर्क साम्पाङज्यू चाहिँ यतातिर मिल्दा चाहिँ खास उनीहरूको कुरा मिल्ला जस्तो मलाई पनि लाग्दैन।
उहाँले अलिकति संयमित भएर बस्नु पर्यो।
संयमित भएर चाहिँ अगाडि बढ्नु पर्यो जस्तो लाग्छ।
अहिले देशलाई निकास दिनको लागि जो राष्ट्रलाई बनाऊ भनेर अगाडि बढ्नुभएका युवा नेताहरू जति हुनुहुन्छ उहाँहरूले एक ठाउँमा आएको एकदमै राम्रो सुखद हो। यसले देश र राष्ट्रको लागि एकदमै राम्रो काम गर्दछ र बालेन र रविलाई लिएर चाहिँ नेपालमा र नेपालीहरूबीच एकदमै उत्साह, उनीहरूप्रति एकदमै विश्वास, यिनीहरूले चाहिँ देशको लागि केही न केही गर्ने उहाँहरूले नै हो। हामीले सोचेको नयाँ नेपालको परिकल्पना रवि र बालेनबाट मात्र साकार हुन सक्छ भन्ने जुन नेपालीहरूको जुन एउटा मनोदृष्टान्त छ त्यसलाई चाहिँ उहाँहरूले एकदमै पुरा गर्नुहुनेछ भन्ने जनताहरूले एकदमै ठुलो आशा र विश्वास लिनुभएको छ। र साथसाथै म यसमा के भन्न चाहन्छु भन्दाखेरि जुन जति पनि युवा नेताहरू हुनुहुन्छ र राजनीतिकर्मी हुनुहुन्छ, राजनीतिमा लागेका विभिन्न साथीहरू, आत्मीय दाईहरू हुनुहुन्छ जसले नेपाल बनाऊ भनेर लाग्नुभएको छ र नेपालको भविष्य हेर्न चाहनुहुन्छ राम्रो, उहाँहरूले सबैले एकजुट भएर हातमाले गरेर अगाडि बढिदियो भने हाम्रो सबैको लागि, राष्ट्रको लागि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना छ। यति नै हो मेरो धारणा। हस् त, धन्यवाद।
यो एकता चाहिँ मलाई पनि ठिक लागेको छ होइन, सम्भव छ एकता। बालेन र रवि चाहिँ एकता भयो भने अरू दलहरू छन् नि, यिनीहरू भ्रष्टाचारी, यिनीहरू दलाल, यिनीहरू दलहरूलाई चाहिँ निर्मूलै पार्ने भनेर लागेको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यको लिएको मान्छे हो, सिन्धुपाल्चोक जिल्लाबाट भर्खरै चाहिँ प्रवेश गरेको म पनि आज त्यही हप्ता दिन जति भयो होला। सबै हामी रवि र बालेन जस्तै हामी सबै एक ठाउँ बसेर सबैले हामी मिलेर गरियो भने चाहिँ यो देश बन्छ भन्ने लागेको छ उहाँले चाहिँ होइन। अब रविसँग बालेन हामी सबै एकै ठाउँमा हुनुपर्छ, स्वतन्त्रहरू हामी एकै ठाउँमा भएर लाग्यो भने चाहिँ यो देश बन्छ। अब हामी सबै एकता भएर अब यो नेपालमा यो भइरहेको व्यथितिहरूलाई, भ्रष्टाचारीहरूलाई, यिनीहरूलाई, यो दलालहरूलाई चाहिँ हामीले चाहिँ अन्त्येष्ट गर्नको लागि हामी एकता भएर लाग्यो भने चाहिँ देश बन्छ भन्ने मलाई लागेको छ।